नेपालबाट वैदेशिक रोजगारीका लागि जाने नेपालीको संख्या वार्षिक रूपमा बढ्दै गएको छ। पछिल्लो आर्थिक वर्षमा मात्रै 7,41,000 भन्दा बढीले श्रम स्वीकृति लिएका छन्। नेपालको हजारौं युवा रोजगारीको खोजीमा हरेक दिन विदेश गइरहेका छन्। आर्थिक अभाव, सीमित अवसर र गरिबीले उनीहरू विदेशिन बाध्य छन्। हाल दैनिक सरदर 2030 जना भन्दा बढी नेपाली श्रमिक विदेश गइरहेका छन्। नेपालमा वैदेशिक रोजगारीले अर्थतन्त्रमा योगदान दिँदै आएको छ, तर यो यात्रामा धेरै चुनौती र जोखिम पनि छन्।
विदेशीको श्रम शक्तिका कारण गाउँमा खेत बाँझो हुँदै गएका छन्। काम गर्ने उमेरका युवाको कमी देखिँदैछ। त्यसको असर बालबालिका, महिला र ज्येष्ठ नागरिकमा समेत परेको छ। गत आर्थिक वर्षमा 14 खर्ब 45 अर्ब रुपैयाँ विप्रेषण भित्रिएको छ, तर यो विप्रेषण उत्पादनमूलक क्षेत्रमा प्रयोग हुन सकेको छैन। वैदेशिक रोजगारीका कारण पारिवारिक विमेल, घरेलु हिंसा र विखण्डनले मानव बेचबिखनले थप समस्या निम्त्याएको छ।
अझै पनि हामीले हेर्दाखेरि मुलुकको जिडिपीमा झन्डै करिब करिब 25%को कन्ट्रिब्युसन चाहिँ यो क्षेत्रले गरिरहेको अवस्थाहरू छ भने अब पछिल्लो तथ्याङ्क अनुसार अलि अगाडिसम्म पढ्दाखेरि त हामीले 56% घरधुरीमा विप्रेषण भित्रिन्छ भनेको छ। अब अहिले वैदेशिक रोजगार बोर्डको विभागको तथ्याङ्क हेऱ्यो भने त्यो सङ्ख्या पनि अझ नाघिसकेको अवस्थाहरू छ। यस हिसाबले हामीले हेर्दाखेरि अनि अर्को कुरा के छ भने हामी सबैलाई थाहा छ,
स्थानीय सरकारले सुरक्षित वैदेशिक रोजगारीका लागि सूचना, सिप तालिम, मनोसामाजिक परामर्श र सहायता उपलब्ध गराउँदै आएको छ। सहज रूपमा सिप सिक्न नसक्नु वैदेशिक रोजगारीमा जाने अधिकांश नेपाली कामदार अर्धदक्ष, अदक्ष हुँदा जोखिमपूर्ण काम गर्न बाध्य छन्। नीतिगत तहमा सुधार र समन्वय नहुँदा अर्को समस्या छ।
धेरै नेपाली दिदीबहिनीहरू चाहिँ यो भारतको बाटो भएर र यो दुबई ट्रान्जिट भएर चाहिँ दुबईबाट चाहिँ विभिन्न खालका खाडीका देशहरूमा चाहिँ पुग्ने र त्यहाँ पुगिसकेपछि विभिन्न खालका चाहिँ घरेलु हिंसाहरू र समस्याहरू पर्ने र नेपाल फर्किन चाहँदाखेरि पनि नेपाल नफर्काउने, त्यहीँ म चाहिँ मृत्यु कुरेर बसिरहेको छु भनेर त्यस्ता खालका चाहिँ हामीलाई विभिन्न खालका चाहिँ समस्याहरू चाहिँ आप्रवासी स्रोत केन्द्रमा आइरहेको छ।
वैदेशिक रोजगार नीतिमा स्थानीय तहको स्पष्ट भूमिका र स्रोत सुनिश्चित नगरी सुधार सम्भव देखिँदैन। वैदेशिक रोजगारी एउटा अवसर तर चुनौतीपूर्ण यात्रा। सुरक्षा, अधिकार र सदुपयोगको सुनिश्चितताले मात्रै वैदेशिक रोजगारी राष्ट्र विकासको मेरुदण्ड बन्न सक्छ। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।
हिमालय खबर बाँकी नै छ, हामी तपाईँसँगै छौँ।